एसईको भरतपुर महानगरपालिकाको नतिजा चाहिँ सामुदायिकमा 46% मात्रै छ, निजीमा 81% छ कि यो ठुलो अन्तर किन छ? सामुदायिकमा हामीले किन शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न सक्यौँ, 46% मात्रै, आधा पनि पास भइरहेको छैन।
हो, एक त अब त्यहाँ सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू अलि बढी जति डेडिकेट हुनुपर्ने हो होइन, जस्तो निजीमा थोरै तलब पाएर पनि आफ्नो चाहिँ एउटा कार्यकौशलता एकदम त्यहाँ अब्बल हुने, यतातिर किन कमजोर हुने, त्यो पनि हामीले समीक्षाको विषय बनाउनुपर्छ भन्ने लाग्छ। अर्को कुरा त्यहाँ सामुदायिक विद्यालयमा पढाउने अब बालबच्चाहरू खास गरेर विपन्नका होइन, एकदम गरिब विपन्नको रेखामुनि रहेका होइन बालबच्चाहरू बढी त्यहाँ हुने र अभिभावकले पनि त्यति ध्यान नदिने, यी यस्ता अभिभावकको पनि कमजोरी छ, शिक्षकहरूको पनि कमजोरी छ, विद्यालय व्यवस्थापन समितिको पनि कमजोरी छ, स्थानीय अगुवाहरूको पनि त्यहाँ कमजोरी होला। र त्यसमा नि अझ विशेष गरेर भन्नुपर्दाखेरि राज्यको लगानी गर्दा गर्दा पनि नतिजा किन आएन भन्ने कुराको त्यसको जिम्मेवारी त लिनु नै पर्छ। महानगरपालिकाले त्यसको गम्भीर ढङ्गले महसुस गरेर हामीले त्यसलाई आत्मसात गरेर यो वर्ष हामीले शिक्षक खास गरेर सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयका प्रधान अध्यापकहरूलाई महानगरपालिकामा हामीले एउटा चाहिँ अन्तर्क्रिया गम्भीर ढङ्गले अन्तर्क्रिया गरेर हामीले त्यो चाहिँ उहाँहरूसँग करार सम्झौता पनि गरेका छौँ। अब आउने एसईमा नतिजा यति नआउने विद्यालयहरू हामी त्यो विद्यालयलाई हामी मर्ज गर्छौँ, यो गर्छौँ भनेर त्यो खालको एउटा उहाँहरूसँग गम्भीर समीक्षा गरेर उहाँहरूलाई एउटा जिम्मेवार बनाउने र एउटा करार सम्झौता गर्ने गरी पनि अहिले खास गरेर 8 कक्षाको र एसईको नतिजा आउने शैक्षिक सत्रबाट चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले सम्झौता गरेका छौँ। अब केही यो विषयबाट गम्भीर हामीले पाठ सिकेर समीक्षा गरेर आउने वर्ष चाहिँ हामी अब त्यसलाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भनेर लागेका छौँ। सायद अलि सकारात्मक आउला कि भन्ने हो।